एकजनाको नाममा। र हेऱ्यो भने यो भेगमा नै थुप्रै यस्तो जमिनहरू छ जो चाहिँ एकजनाको नाममा रेकर्डेड छ अनि अर्कोको नाम अर्कोले पोजिसन छ। बाई मिस्टेक यो 1979 को जुन चाहिँ सर्वे छ त्यो सर्वेको टाइममा चाहिँ यो चाहिँ उहाँहरूको नाममा पस्नु गएको भन्ने कुराहरू हो। यो चाहिँ खासमा चाहिँ एकदमै मतलब एलिगेसन्सहरू लाउनु भयो, जुन चाहिँ कस्तो खालको एलिगेसन लाउनु भयो उहाँहरूले यो भाइहरूले भन्दाखेरि चाहिँ हाम्रो रोशन भाइ भयो, बसन्त लिम्बू भाइहरूले चाहिँ हामीलाई भन्नुभयो कि एकतर्फी मात्रै बोल्यो, एकतर्फी बोलेन। हेर्नुहोस्, हामी जिम्मेवारीको साथमा भन्न चाहन्छु, म एउटा मान्छेलाई डिसिजन दिनु बसेको हो, कसैलाई अन्याय गर्ने हाम्रो ध्येय छैन, त्यस्तो केही पनि छैन हाम्रोमा। र उहाँले बोल्नु जुन चाहिँ पाएन भन्दैछ, उहाँले सबभन्दा बेसी बोल्ने चाहिँ यही रोशन भाइहरू र बसन्त भाइहरू नै थियो, तर अरू त्यसमा बेसी बोल्ने अरू थिएन। र
नमस्कार, म जीवन सुब्बा तपाईँलाई सिक्किम भोइस अनि फास्ट फास्ट सिक्किमको यस आजको एक्सक्लुजिभ अपडेटमा म स्वागत गर्न चाहन्छु। अहिले भन्दाखेरि म देन्ताम एसडिएम अफिसमा छु र यहाँ म किन आएको भन्दाखेरि जुन हिसामपाङ निवासी सन्तवीर लिम्बू अनि सञ्चराज लिम्बूको एउटा जमिन विवाद रहेको थियो। यो जमिन विवादमा अलिकति यो प्लट नम्बर 4 र 5, यो कलेज खोलाको प्लट नम्बर 4 र 5 को अलिकति केस नमिल्दाखेरि अलिकति यहाँनिर क्लेरिफिकेसनको निम्ति अहिले हामी यहाँ एसडिएम अफिस यहाँनिर देन्ताममा आएको छु। हामीसँग हुनुहुन्छ यहाँनिर एसडिएम एनके कार्की हुनुहुन्छ। सर, तपाईँलाई स्वागत गर्दै जस्तो प्रकारले सर, जुन चाहिँ हामी सिक्किम भोइसले पनि यो 12 अगस्तमा हामीले एउटा भिडियो कन्फरेन्स जारी गरेको थियो दुई पक्षबाट र यसमा धेरै एलिगेसन्सहरू लगाएको छ तपाईँप्रति है, यसमा तपाईँले कसरी हेर्नुहुन्छ सर यसको क्लेरिफिकेसन?
नमस्कार। हजुर, एक्चुअली यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो जमिन चाहिँ खासमा सनवीर लिम्बूको नाममा रेकर्डेड छ, तर एक्चुअली फिल्ड भेरिफिकेसन गर्नुपर्दा फर the last 40 years चाहिँ सञ्चवीर लिम्बूले अहिलेसम्म चलाउँदै आएको छ। यो जमिन चाहिँ उहाँको पोजिसनमा छ यो चिज चाहिँ। तर नेसनल हाइवे आउँदाखेरि चाहिँ तपाईँको उहाँहरूलाई यो सनवीर लिम्बूको छोराहरूलाई थाहा थिएन यो जमिन चाहिँ कहाँ कसको नाममा थियो भनेर। र नेसनल हाइवे आउँदाखेरि चाहिँ जब हेऱ्यो त्यति बेला चाहिँ यो जमिन चाहिँ सनवीर लिम्बूको नाममा रेजिस्टर्ड, मतलब उसको नाममा पर्चा पाइयो। र अब यो केसलाई हामीले यस्तो केसेसहरू थुप्रै केसेसहरू भयो हाम्रोमा, जमिन एकजनाको नाममा रेकर्डेड तर खासमा पोजिसन एकजनाको नाममा। र हेऱ्यो भने यो भेगमा नै थुप्रै यस्तो जमिनहरू छ जो चाहिँ एकजनाको नाममा रेकर्डेड छ अनि अर्कोको नाम अर्कोले पोजिसन छ। बाई मिस्टेक यो 1979 को जुन चाहिँ सर्वे छ त्यो सर्वेको टाइममा चाहिँ यो चाहिँ उहाँहरूको नाममा पस्नु गएको भन्ने कुराहरू हो यो चाहिँ खासमा चाहिँ। र अब हाम्रो अहिलेसम्मको इन्भेस्टिगेसनमा हामीले के पाएको छौँ भन्दाखेरि चाहिँ जमिन चाहिँ जुन चाहिँ जमिनको पोजिसन जुन चाहिँ छ त्यो चाहिँ सञ्चवीरको नाममा छ र एउटा पर्चा जुन चाहिँ छ त्यो चाहिँ सनवीर लिम्बूको नाममा छ खासमा चाहिँ। र यस्तो केसेसहरूलाई हामीले मिलाउँदाखेरि चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ एमिकेबली मिलाउँदैछौँ हामीले कि एकअर्कामा बसेर तपाईँहरूको के हो अन्डरस्ट्यान्डिङमा, तपाईँको पर्दैन भने तपाईँले दिनुहोस्, पर्छ भने तपाईँले क्लेम गर्नुहोस् भनेर। त्यही कुराहरूको लागि चाहिँ हामीले एक दिन 12 तारिकको दिन यहाँनिर हामीले हियरिङ गराएको थियौँ, 11 तारिकको दिन हियरिङ गराएको थियौँ हामीले।
11 तारिक।
र 11 तारिकको हियरिङमा चाहिँ उहाँहरूले हामीलाई एकदमै मतलब एलिगेसन्सहरू लाउनु भयो, जुन चाहिँ कस्तो खालको एलिगेसन लाउनु भयो उहाँहरूले यो भाइहरूले भन्दाखेरि चाहिँ हाम्रो रोशन भाइ भयो, बसन्त लिम्बू भाइहरूले चाहिँ हामीलाई भन्नुभयो कि एकतर्फी मात्रै बोल्यो, एकतर्फी बोलेन। हेर्नुहोस्, हामी जिम्मेवारीको साथमा भन्न चाहन्छु, म एउटा मान्छेलाई डिसिजन दिनु बसेको हो, कसैलाई अन्याय गर्ने हाम्रो ध्येय छैन, त्यस्तो केही पनि छैन हाम्रोमा। र उहाँले बोल्नु जुन चाहिँ पाएन भन्दैछ, उहाँले सबभन्दा बेसी बोल्ने चाहिँ यही रोशन भाइहरू र बसन्त भाइहरू नै थियो, तर अरू त्यसमा बेसी बोल्ने अरू थिएन। र समान रूपले हामीले एउटै दृष्टिले हेर्छौँ, समान रूपले हेर्छौँ। र उहाँहरूको यो चाहिँ जस्ट एउटा फर्स्ट प्रिलिमिनरी इन्भेस्टिगेसन मात्रै हो यो कुरा चाहिँ, यो केस चाहिँ। र हामीले उहाँहरूलाई खुलस्त रूपले बताएको छौँ, तपाईँहरूलाई हामीले एमिकेबली मिलाउनु चाहँदैछौँ र तपाईँहरू मिल्नु भएन भने तपाईँहरूको लागि चाहिँ कोर्टको दरवाजा खुल्ला छ भनेर हामीले त्यो दिन पनि भनेको हो। र आज पनि हामी यही भन्दैछु, आज म पूर्ण जिम्मेवारीको साथमा भन्दैछु, त यो जमिनको केस चाहिँ अझै कुनै पनि पार्टीलाई सेटिस्फाई छैन भने फर्दर यो डिसीकोमा पठाइन्छ, डिसीको बादमा फेरि कोर्टमा जान्छ यो केस चाहिँ। र अब कुरा रह्यो कि उहाँहरूको भिडियोग्राफीमा उहाँहरूको एक दुईजना दिदीले भन्नुहुँदै थियो कि एसडिएम अफिसमा लगेर के गर्नु खोजेको, मार्नु खोजेको कि के गर्नु खोजेको। र यस्तो प्रकारले गैर जिम्मेवारी प्रकारले हामीलाई एलिगेसन लाउनु हुँदैन। पुलिसदेखि लिएर जम्मै सम्पूर्ण मानिसहरू यहाँ बसेको थियो, उहाँहरू पनि बसेको थियो। हामीले कोर्टभित्र यो कोर्टभित्र केस गराउँदाखेरि उहाँहरूलाई मार्ने सार्ने त्यस्तो खालको त्यो बिना बित्थाको एलिगेसन्सहरू चाहिँ हामी एउटा जिम्मेवारको रूपमा काम गर्दैछौँ, जिम्मेवारीपूर्ण काम गर्दैछौँ, त्यसरी भन्नु हामीलाई मिल्दैन खासमा चाहिँ। र सत्य कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म अझै पनि भन्दैछु, हाम्रो फर्स्ट इन्भेस्टिगेसन हो र यो कुरालाई फेरि हामी सल्भ गर्नुको लागि चाहिँ फेरि एउटा सर्वे राख्नेवालै छौँ। सर्वे राखेर फिल्डमा गएर गाउँको बुढापाकादेखि लिएर पञ्चायतहरूदेखि लिएर जम्मै राखेर उहाँहरूलाई पनि राखेर उहाँहरूले पनि एमिकेबली एनओसी दियो, दुई पार्टीले एनओसी दियो भनेदेखि चाहिँ हामी त्यो कुरालाई त्यसलाई फैसला दिन्छु। अदरवाइज चाहिँ हामी यो कुरालाई चाहिँ हामी फेरि उहाँहरूलाई कोर्टमा नै जानु लागि हामी welcome गर्छौँ यो कुरालाई चाहिँ।
अर्को कुरा सर के छ भन्दाखेरि यस विषयलाई लिएर जुन चाहिँ उहाँले एनओसी पहिला एनओसी दिँदाखेरि अलिकति मताएर यो एनओसी गर्नु सिग्नेचर गरेर उनीहरूले बनाएको भन्ने खालको आरोप लगाएको छ होइन।
हजुर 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 हजुर
जुन चाहिँ यो सन्तराज लिम्बू उहाँले चाहिँ त्यस्तो चाहिँ गरेर चाहिँ अब अलिकति छलकपट गरेर साइन गर्नु लागेको छ भन्ने आरोप छ होइन।
हजुर।
यसलाई चाहिँ तपाईँको इन्भेस्टिगेसन माध्यममा चाहिँ के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
अब हेर्नुहोस्, रिटर्न एनओसी उहाँहरूको छ, तर हामीले एनओसीको भरमा डिसिजन दिएको पनि छैन। उहाँहरूलाई एनओसीको भरमा हामीले डिसिजन दिएनौँ। हामीलाई फिल्डमा जाँदाखेरि पनि हाम्रो फिल्डमा जाँदाखेरि सनवीर लिम्बूले चाहिँ एकपल्ट चाहिँ हाम्रो पर्दैन रहेछ भनेर हामीलाई, मेरो पर्दैन रहेछ, म एकदम दिन्छु भनेर हाम्रो फिल्डको स्टाफलाई एकदम उहाँले डिक्लेरेसन गर्नुभएको पनि थियो। तर रिटर्न स्टेटमेन्ट चाहिन्छ हामीलाई, त्यसको लागि पनि रिटर्न स्टेटमेन्ट जुन चाहिँ लिएर आयो बादमा, यो रिटर्न स्टेटमेन्ट लिएर आउँदाखेरि चाहिँ उहाँहरूले भन्यो यो चाहिँ मताएर गरेको हो भनेर उहाँहरूले भन्यो। ओके, मताएर गरेको पनि we accept that, तर त्यो उहाँहरूको त्यो जुन चाहिँ एनओसीको रूपमा हामीले त्यसलाई नै डिसिजन दिएर हामीले कुनै जजमेन्ट दिएकै छैन। यो कुरो, यो केस चाहिँ फाइनल भएकै छैन खासमा, यो फर्स्ट प्रिलिमिनरी इन्भेस्टिगेसन मात्रै हो। अझै यसलाई रिजल्भ गर्नुको लागि हामी फिल्ड भिजिट अझै एकपल्ट जानै पर्छ।
सर कहिले जस्तो हुन्छ होला सर, कहिलेसम्म?
विदिन this week हामीलाई अहिले पनि डिसी साहबकोबाट एकदमै यो हप्ताभित्रमा मिलाउनु भन्नुभएको थियो, तर यति साह्रो अब यो अझै हाम्रोमा 8वटा केस पेन्डिङ छ। 8वटा केस पेन्डिङ हुँदाखेरि चाहिँ यो केस चाहिँ हामी विदिन 10 डेजभित्रमा चाहिँ यसको चाहिँ हामी एकदम फिल्डमा गएर हामी उहाँहरूको दुई पक्षको राखेर उहाँहरूलाई सेटिस्फ्याक्सन छ कि छैन, यताकोलाई पनि उताकोलाई पनि सेटिस्फ्याक्सन भयो भनेदेखि चाहिँ हामी चाहिँ सल्भ गर्छु, नत्र भनेदेखि चाहिँ फर्दर हामी यसलाई डिसीकोमा पठाउँछौँ। र हामीले एउटा एनओसीको भरमा चाहिँ उहाँहरूसँग केही यसको केही भएकै छैन, यो कसैलाई दिने नदिने हाम्रो फैसलै भएको छैन। र तर उहाँहरू केही फैसला नभइकन चाहिँ अब तपाईँहरू माझमा, मिडियाहरू माझमा आएर यसरी गैर जिम्मेवारीको साथमा यसरी हामीलाई एलिगेसन लाउनु चाहिँ सुहाउँदैन। यो चाहिँ न्यायसङ्गतै होइन, किनभने डिसिजन मैले दिएर चाहिँ उहाँलाई जमिन दिएको थियो, उहाँलाई पैसा दिएको थियो भने अर्कै कुरा हो, तर यो केस सेटलमेन्ट भएकै छैन हाम्रोमा। यसको फाइनल कुरा चाहिँ यो हो यसको चाहिँ।
सर अब यो जस्तो प्रकारले जमिन विवादमा होइन, अब त्यो सन्तराज लिम्बू अनि सन्तवीर लिम्बू माझमा जुन चाहिँ भइरहेको छ र यो दुई पक्षको जुन हुनुहुन्छ जमिन है दाताहरू है, उहाँहरूलाई चाहिँ तपाईँले के मेसेज दिन चाहनुहुन्छ हाम्रो मार्फत?
हजुर, अब तपाईँहरूको मार्फत चाहिँ म एउटा मेसेज चाहिँ के दिनु चाहन्छु भन्दाखेरि चाहिँ यो यस्तो खालको केसेसहरू जुन चाहिँ छ यो म्याक्सिमम् एमिकेबली नै मिलेको छ। र उहाँहरूलाई पनि अझै पनि अस्ति जस्तो जुन दिन मैले उहाँहरू भाइहरूलाई भने तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मिल्यो भनेदेखि चाहिँ यो कुरा हामी फर्दर बढाउन सक्छौँ, यसको चाहिँ हामी रिलिज गर्नु सक्छौँ, अदरवाइज चाहिँ हामी रिलिज गर्नु सक्दैनौँ भनेर भन्नु चाहेको थिएँ मैले। र अहिले पनि म त्यही भन्छु कि एकदमै आफ्नो गाउँलाई सम्झेर, आफ्नो परिवारलाई सम्झेर, जो चाहिँ सत्य छ त्यसको पक्षमा लागेर उहाँहरूले आफ्नो जमिन परेको जमिन मात्रै क्लेम गर्नु पऱ्यो, क्लेम गर्नेले पनि लिनेले पनि क्लेम जुन चाहिँ जमिन आफ्नो छ त्यो मात्रै लिनु पऱ्यो, मेरो भनाइ चाहिँ त्यो हो। र एकअर्कामा यो कुराले गर्दाखेरि चाहिँ नेसनल हाइवे आउँदाखेरि मात्रै चाहिँ विवाद गर्नु चाहिँ मिल्दैन। र यस्तो केसेसहरू यो गाउँमा थुप्रै छ। अझै पनि तपाईँहरूलाई म एउटा मेसेज दिन चाहन्छु, हामी अहिले पनि हामीले चाहिँ एउटा ग्राम सभा पञ्चायतहरूलाई हामीले इन्फर्मेसन दिइसकेको छु। कतिवटा जमिन चाहिँ एकजनाको जमिन चाहिँ अर्कोकोमा पसेको छ, अर्कोजनाको जमिन अर्कोकोमा पसेको छ। आफ्नो डिमार्केसन चाहिँ राम्रोसँग सहीसँग गराउनुहोस् भनेर चाहिँ हामी गराउनुपर्छ भनेर चाहिँ हामी यो एउटा अभियानै चलाउँदैछौँ। यो चाहिँ हाम्रो एउटा नयाँ पहल हो। हाम्रो यो देन्ताम एसडिएम अफिसको चाहिँ एउटा यो क्रिएटिभ र एउटा नयाँ पहल छ। हामी सबैको जमिन चाहिँ कसको कसको जमिन ठिक छ कि छैन, तपाईँहरूले आफ्नो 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 कागज अनुसार, आफ्नो आफ्नो ढड्डा पर्चा अनुसार तपाईँले त्यो जमिन ठिक जग्गामा अकुपाई गरेको छ कि छैन, पोजिसन तपाईँको ठिक छ कि छैन वा अर्काकोमा पसेको छ, यो सब करेक्सन्सहरू चाहिँ हामीले गराउनु अनिवार्य छ भनेर हामीले पञ्चायतहरू समक्षमा हामीले उहाँहरूलाई इन्फर्मेसन दिइसकेको छौँ। तर कोरोना काल हुनुले गर्दाखेरि हामीले यो काम गर्नु अलिकति हामीलाई अप्ठ्यारो पर्छ, ग्यादरिङ हुन्छ र त्यसले गर्दा हामी अहिले पनि भन्छु जसको नाममा जमिन छ त्यो त्यसैले लिनु एकदमै न्यायोचित हुन्छ।
सर, एउटा अन्तमा एउटा प्रश्न सोध्नु मन पऱ्यो सरलाई।
हजुर
जस्तो प्रकारले उहाँको एकजना यो सञ्चराज लिम्बूको चाहिँ जुन चाहिँ प्लट नम्बर 4को उहाँकोमा रहेछ, तर 5मा पनि मेरो परेको छ भनेपछि 5मा पनि मेरो अलिक पर्छ भन्नुभएको छ। भनेपछि तपाईँहरूको जुन चाहिँ अब यो इन्भेस्टिगेसन फेरि हुन्छ है, तपाईँहरूले भन्नुभयो अब स्टाफहरू हामी पठाउँछौँ ल्यान्डको लागि, मेजरमेन्टको लागि, भनेपछि त्यो भइसकेपछि मात्रै उहाँको थाहा पाउँछ।
हजुर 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 उहाँको कहाँनिर कति पर्छ एक्चुअली फाइनली चाहिँ हामी उहाँ गएर ल्यान्डमा गएर हामी सर्वे नाप्दैछौँ, नापेर चाहिँ हामी एक्ज्याक्टली बताउन सक्छौँ कि 4मा पर्दैछ कि उहाँको जमिन 5मा पर्दैछ डकुमेन्ट अनुसार चाहिँ। तर तपाईँहरूलाई म क्लियरिफिकेसन चाहिँ यो दिनु चाहन्छु एउटा कुरा कि सनवीर लिम्बूको नाममा जमिन पस्यो, उहाँको नाममा पायो, बादमा उहाँ भाइहरूले भिडियोमा भन्नुभएको छ हामीलाई थाहा थिएन यो जमिन हाम्रो हो भनेर, तर जमिनको पोजिसन चाहिँ सञ्चवीरको थियो। र हामी डकुमेन्ट अब हेरेर सबै डकुमेन्ट मात्रै नहेरेर भएन, उहाँहरूको सबै गाउँलेहरू घर गवाई सबैलाई हेरेर उहाँहरूको सबैजनाको कुरा सुनेर त्यहाँदेखि हामी फाइन्डिङ्स गरेर पञ्चायत राखेर त्यहाँदेखि फाइनल रिपोर्ट बनाएर हामी एकपल्ट उहाँहरूलाई के हो उहाँहरूसँग हामी सम्झौता गराउने कोसिस गर्छौँ। र यो सम्झौतामा उहाँहरू मान्नु भएन भनेदेखि सेटिस्फ्याक्सन हुनु भएन भने उहाँहरू एकदमै कोर्टमा जानु सक्नुहुन्छ, कहीँ पनि हायर अपिल गर्नु सक्नुहुन्छ। यो 21औँ शताब्दी हो, सुप्रिम कोर्टसम्म पनि उहाँहरू जानु सक्नुहुन्छ आफ्नो अधिकारको निम्ति। हामीले कसैले कसैलाई रोकटोक गर्ने यसमा केही पनि हाम्रोमा अधिकारै छैन।
सर, भनेपछि विदिन this week चाहिँ फेरि उहाँहरूलाई पनि चिठी काटेर उहाँलाई फेरि बोलाउनुहुन्छ।
हजुर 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 हामी चिठी काटेर एकदम एकपल्ट चिठी काटेर बोलाएर उहाँहरूलाई उहाँहरूको के छ, उहाँहरूको क्लेम के छ, यता लिगल क्लेम उहाँको के छ, सनवीरको सञ्चवीरको लिगल क्लेम के छ, अनि पोजिसन कसको छ र यसमा के चाहिँ गर्दाखेरि हुन्छ, सबै पञ्चायत भला पञ्चायत राखेर हामी एकपल्ट उहाँहरूको पनि सरसल्लाह लिएर कसले चाहिँ खाँदै थियो जमिन अहिलेसम्म चाहिँ खासमा कसको हो उहाँहरूकोबाट पनि हामी बुझेर चाहिँ त्यहाँदेखि चाहिँ उहाँहरूलाई कन्भिन्स गराउने कोसिस गर्छु। र उहाँहरू कन्भिन्स हुनु मान्नु भएन, हो मेरो हातमा पर्चा छ म कोर्टमा जान्छु भने अलवेज welcome. त्यो चाहिँ
ओके सर, फास्टेस्ट फास्ट अनि सिक्किम भोइसमा समय दिनुभयो तपाईँलाई धेरै धेरै।
thank you so much, thank you.
अन्त दर्शकवृन्द, अहिले हामी तपाईँलाई यो ग्राउन्ड रिपोर्ट्स जुन प्रकारले क्लेरिफिकेसन जुन चाहिँ एसडिएम देन्ताम एसडिएम एनके कार्की सरकोबाट हामीले पायौँ र यस्तै भिडियोहरू हामी लिएर तपाईँको अघि अवश्य नै आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। म जीवन सुब्बा, धन्यवाद।